स्वागत छ दुवैजनालाई।
नमस्ते।
नमस्ते।
हामीसँग हुनुहुन्छ सारा विश्वमा रहेका नेपालीहरूलाई आफ्नो आवाजबाट मन्त्रमुग्ध गर्दै एकै ठाउँमा गाउन सफल हुनुभएका गायक र निकै नै राज भएका सागरजी हुनुहुन्छ।
सागर राज। यस, हजुर, Thank you.
सागर राज, स्वागत छ। आराम हुनुहुन्छ?
एकदमै।
हजुर, अल गुड।
अनि कस्तो भइरहेको छ दुवैजना मिलेर अहिले तिरिकिटी टाका ल्याउनु भएको छ गीत, नयाँ फ्लेभर पनि छ, त्यहाँ भिडियो पनि गजबको बनाउनु भएको छ, रेस्पोन्स कस्तो आइरहेको छ?
हजुर हजुर, रेस्पोन्स जो जसले हेर्नुभएको छ पोजिटिभ नै आइरहेको छ। नेगेटिभ रेस्पोन्स एकदमै भेरी भेरी लेस हुन्छ नि। मासमा पुगेछ कि पुगेको छैन, we are trying to push it to mass होइन, तर जहाँ जहाँ पुगेछ या जो जसले सुन्नुभएको छ एकदमै एप्रिसिएट गर्नुभएको छ।
विश्वजीलाई अब तपाईँ मेलोडी सङको लागि चाहिँ गजबको भोइस मानिन्छ तपाईँको होइन, एकदम एप्रिसिएट भइरहेको पनि छ।
हजुर।
यो अलिकति फरक प्याटर्नको पनि छ, भिडियोमा पशुपतिनाथको उसमा माथि गएर गरिरहनु भएको पनि छ, त्यहाँ बजाइरहनु
हजुर।
हजुर हजुर हजुर
भएको छ, अनि एकजना उफ्रिनुहुन्छ है
हजुर।
हजुर हजुर
डान्सर चाहिँ
हजुर।
हजुर
त्यहाँ। कस्तो लाग्यो तपाईँलाई उहाँसँग काम गर्दा, यो प्रोजेक्टमा काम गर्दा?
यो खास अब के अरे हाम्रो यो प्रोजेक्ट चाहिँ लगभग कति 1.5 वर्ष 2 वर्ष जति भयो होइन।
हजुर
सागरले मलाई एकदमै फोर्स गरेको थियो, दाइ तपाईँको भोइसको लागि यो गीत चाहिँ तपाईँको लागि बेस्ट हो भनेर मलाई जहिले पनि मलाई सागरले भन्थ्यो होइन। र होइन मलाई यो सागरको हुन्छ नि गीत पछि मलाई गाउँदै गएपछि आफूलाई मन पनि छुँदै गयो होइन। त्यसले गर्दाखेरि ल गरौँ सागर, अब कहिलेकाहीँ ऊ व्यस्त कहिलेकाहीँ म व्यस्त पनि अब हुन्छ नि, त्यसरी हाम्रो चल्दै गयो। अनि तर आफ्टर लङ टाइम होइन यो गीत चाहिँ हामीले अब बजारमा निकाल्न सफल भयौँ र I'm feeling very proud होइन। हाम्रो Sagar Raj one of the versatile composer, singer पनि भन्छु, अनि one of the leading music video director पनि हुनुहुन्छ उहाँ होइन। सो एकदमै मलाई पनि एउटा अनौठो एउटा रमाइलो एक्सपिरियन्स पनि भयो होइन, किनकि मैले जहिले पनि सेन्टिमेन्टल गीतहरू मात्रै धेरै गाइरहेको थिएँ र म जहिले पनि एउटा नयाँ कुरा एक्सपेरिमेन्ट गरौँ भन्ने चाहिँ भन्न जहिले पनि रुचाउँछु होइन। त्यही कारणले गर्दाखेरि सागरको कम्पोजिसनले मलाई एकदमै मन छोयो र त्यहाँबाट हामीले ल गरौँ let's do it भनेर हामीले गऱ्यौँ होइन। सो जस जति पनि हाम्रो दर्शक श्रोताले हेर्नु भएको छ, सुन्नु भएको छ, जस एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु मैले पनि।
अघि मैले सागरजीको सुरुमै भनेको थिएँ, एकदम राज भएको सागर हुनुहुन्छ।
हजुर।
तपाईँको राजहरू के के छ? कम्पोज गर्नुहुन्छ, भिडियो डाइरेक्सन गर्नुहुन्छ, हामीलाई थाहा भएको यी यी कुराहरू छन्।
एक्चुली अब राज भन्दा पनि I do all the creative स्टफ्सहरू, जति पनि क्रिएटिभ कामहरू हुन्छ म्युजिक,
यो 10वटा औँलामा अटाउँछन्?
त्यो क्रिएटिभिटी त कहीँ पनि हटाउँदैन। अब हातमा पानी छोप्ने र बालुवा छोप्ने जस्तै हो होइन, जहाँ जहाँ छोप्नु मिल्छ छोप्ने, यसो पक्रिने, फिल गर्ने, छोड्ने त हो होइन। अनि जस मैले चाहिँ अब music as an music director नै आफ्नो करियर बनाउँछु भनेर सुरु गर्छु भनेर त्यही हिसाबले सोचेर त्यही अनुसार प्लान गरेँ। तर बिस्तारै के भयो भने क्रिएटिभिटी त जहाँ पनि देखाए पनि हुन्छ नि भन्ने एडप्टेसनमा अगाडि बढ्दै गएँ। अब it's been 18 years, दाईको पनि अब 22-25 वर्ष भइसक्यो होइन म्युजिक लाइनमा लागेको, मेरो पनि अब अलमोस्ट 18 इयर्स भइसक्यो। त्यो बिचमा चाहिँ अब सुरुमा चाहिँ personally as an Sagar Raj भनेर चिनाउँदाखेरि चाहिँ मैले आफूलाई चाहिँ म्युजिक डिरेक्टर भन्ने बित्तिकै he is a musician who plays instrument, अनि सङ राइटर, कम्पोजर, सिङ्गर पनि हुन्छ म्युजिक डिरेक्टर। मैले ओभरअल आफूलाई त्यसरी प्याकेजमा इस्टाब्लिस गर्ने सोचिरहेको थिएँ, गर्दैछु त्यो पनि ट्राई होइन। अनि सेकेन्डमा चाहिँ अब क्रिएटिभ स्टफमा अब मेरो डेफिनेटली डिरेक्सनमा पर्छ। डिरेक्सनमा पनि अब मलाई सुरुमा चाहिँ अब जो जसले मलाई ट्रस्ट गर्नुभयो, जस्तै अल्मोडाले पानी पर्यो भन्ने गीत फर्स्ट, त्यो चाहिँ मेरो फर्स्ट डिरेक्सन थियो, एकदमै चल्यो, एकदमै एप्रिसिएट भयो।
निकै चल्यो पनि।
त्यो भिडियो गर्ने बित्तिकै अब मलाई क्रिएटिभ डिरेक्टरमा सुरु सायद फर्स्ट डिरेक्टरको फर्स्ट म्युजिक भिडियो अनि इन्टरभ्यू पनि यत्रो ठुलो फोटोमा छापिरहेको थियो मेरो होइन। अनि जस एकदम रियली एप्रिसिएटेड। अनि त्यस पछाडि मलाई धेरै कामहरू एज एन डिरेक्टर पनि आयो, अनि काम गर्दै गएँ। गर्दा गर्दै अब कमर्सियली चल्ने काम पनि एउटा हुन्छ। अब दाइ भाइ मिलेर चाहिँ यो चाहिँ कमर्सियली चल्ने नचल्ने भन्दा पनि राम्रो गीत छ, यसलाई चाहिँ हामी बाँच्ने तरिकाले गर्नुपर्छ टाइपको हामीलाई फिल भएर हामी त्यसरी चाहिँ काम सुरु गऱ्यौँ। यो चाहिँ अब मेरो बारेमा त्यही हो, अब म्युजिकको काम गर्छु, डिरेक्सनको काम गर्छु। अब कतिजनालाई पर्सनली चिन्नेहरूले मलाई अब डिजिटल मार्केटिङमा पनि एक्सपर्टाइज गरिरहेको, अब डिजिटल मार्केटिङ पनि गरिरहेको हो होइन। धेरै कम्पनीजहरू आर्टिस्टहरू इस्टाब्लिस गर्ने थ्रु the digital marketing, उहाँहरूलाई एउटा प्लेटफर्म क्रिएट गरिदिने कामहरू पनि गर्छु। त्यही हो।
अब सागरजीको यो कुरा भयो, तपाईँको केही राज छ विश्वजीको चाहिँ?
मेरो त के राज होइन, मेरो त सब म त
उहाँलाई थाहा हुनसक्छ यो कुरा।
एकदमै खुल्ला हृदयको मान्छे हो होइन, म राज त्यस्तो केही पनि छैन।
उहाँको
निकालिदिनुहोस्।
राज भनेको त्यस्तो राज भन्दा पनि लाइक उहाँ चाहिँ उहाँ यो लेभलसम्म लाइक एकदम पोटेन्सियल गाई या एकदम एउटा डिफेन्डिङ गाई हुन्छ नि, मेरो लागि पर्दाखेरि मेरो भाइ हो भनेर लड्ने टाइपको हुन्छ नि, एउटा त्यो हुन्छ नि, त्यो भित्र मनदेखि गर्ने मान्छे क्या त्यो। त्यही कारणले दाइलाई एकदमै क्या सबैले एप्रिसिएट गर्छ, एकदम हम्बल। सिक्रेट भनेकै त्यो कुरा हो क्या, दाइ भेरी हम्बल हुनुहुन्छ होइन। मान्छेहरूलाई के लाग्छ कस्तो लाग्छ थाहा भएन होइन, तर उहाँको यो लेभलमा आएर अझै पनि हुन्छ नि, फलेको हाँगा नुहेको हुन्छ, त्यो चाहिँ यो हम्बलनेस चाहिँ सिक्रेट हो। त्यो चाहिँ मैले सबैलाई पनि सजेस्ट गर्छु। मलाई पनि कति गाली गर्नुहुन्छ, म स्ट्रेट फरवर्ड छु, डिरेक्ट कुरा गर्छु, तर दाइले मलाई सिकाउनुहुन्छ त्यो हम्बलनेस भनेको दाइको सिक्रेट कुराहरू हो भनौँ न, त्यही नै हो।
अब यो पोजिटिभ कुरा निकालिसकेपछि नेगेटिभ पनि हरेक मान्छेको हुन्छ अरे होइन?
हुँदैन नेगेटिभ कुरा चाहिँ खासमा पोजिटिभिटी नेगेटिभिटी भन्ने कुरा नै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हेर्ने पर्सपेक्टिभ हो।
त्यो एउटा यो खालि पर्सपेक्टिभ मात्रै हो। अब कसैले हामीलाई अब त्यही गीत पनि त म दर्शकले हेर्नुभयो भने अब त्यो लिरिक्समा त मैले दुईवटा फेस भएको मान्छेलाई एक्सप्लेन गरिरहेको छु, या मान्छेको कालो मन र सेतो मन हुन्छ भन्ने कुरालाई चाहिँ त्यो भिडियोमा एक्सप्लेन गरिरहेको छु। त्यो मान्छेलाई कसैले त्यो कन्सेप्टलाई या त्यसलाई कसैले प्रिसिभ गर्नुहुन्छ कसैले गर्नुहुन्न, त्यो उहाँहरूको थट हो होइन। तर हेर्नुभयो भने त अभियसली हेर्ने मान्छेले चाहिँ रुचाउनुहुन्छ।
हामी अहिले मिडिया एनपीबाट फेसबुक लाइभमा पनि छौँ।
हजुर।
सो that अब तपाईँको आवाज सुन्न खोज्ने श्रोता दर्शकहरू धेरै हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ अहिले पनि, कतिखेर आवाज सुन्न पाइन्छ त त्यो गायकीको, अलिकति सुन्छौँ होला।
हजुर हजुर हुन्छ। यो अब भर्खरै हाम्रो यो गीत रिलिज भएको छ होइन, जस हाम्रो दर्शकबाट पनि धेरै हामीले माया पाछौँ। सो हाम्रो आदरणीय दर्शकको लागि चाहिँ दुई लाइन चाहिँ म गुनगुनाउन चाहन्छु है। तिरकिट तक तिरकिट तक तिरकिट तक दिन्ना, तिरकिट तक तिरकिट तक तिरकिट तक दिन्ना, तिरकिट तक तिरकिट तक तिरकिट तक दिन्ना, छुट्टा नि छैन खल्तीमा, उधारो नि चल्दैन केही यहाँ।
तिरिकिटी तक तिरिकिटी तक तिरिकिटी तक दिन्न
छुट्टा नि छैन खल्तीमा, उधारो नि चल्दैन केही यहाँ, मोल छैन रत्तीभरि सम्बन्ध मात्र पैसामा, मोल छैन रत्तीभरि सम्बन्ध मात्र पैसामा। तिरकिट तक तिरकिट तक तिरकिट तक दिन्ना, तिरकिट तक तिरकिट तक तिरकिट तक दिन्ना।
अल राइट, निकै नै गजब गजबको आवाज।
धन्यवाद।
हामी अहिले बागबजारको एउटा क्याफेमा पनि छौँ। यहाँ छुट्टा चल्छ?
खासमा छुट्टा नि चल्दैन भनेको खासमा I don't have a penny, एक पैसा पनि छैन, खालि चल्दैन, उधारो पनि चल्दैन, उधारो पनि चल्दैन, पैसा नभएको मान्छेलाई के मोल छैन नि त।
एक्ज्याक्टली, उधारो चल्छ कि नै यहाँ चाहिँ?
Obviously that's a fact and that's a reality of this world.
reality
त्यही कुरा
कहिले भएको छ? अब यत्रो लामो यात्रा छ तपाईँहरूको, 2 दशक भइसकेको छ, स्ट्रगल फेजहरू कति पार गर्नुभयो, कति पार गर्नुभयो। यहाँ अहिले झिलिमिली देखिएको छ, यो आवाज सुन्दर देखिएको छ, तर यसको पछाडि कति पीडा त डेफिनेटली छ नै।
अभियसली।
अलिकति पहिलाको स्ट्रगल लाइफहरू अलिकति सम्झ्यौँ।
हुन्छ। अब सुरुको दिनहरूमा मलाई अब हुन्छ नि, अब पहिला पहिला चाहिँ म अब बारहरूमा गाउँथेँ होइन, त्यतिखेर अब आफ्नो एउटा पहिचान थिएन। म अब के अरे हिन्दी कभरहरू होइन, उस्ताद नुसरत फतेह अली खान साहबहरूको अनि कैलाश खेर, सोनु निगम उहाँहरूको गीतहरूलाई फलो गरेर म गाउँथेँ स्टेजमा होइन। र त्यसले चाहिँ मलाई हुन्छ नि निखार्ने काम चाहिँ मलाई गर्यो होइन। सो पहिला मैले लाइभ पर्फर्मेन्सहरू गरेको कारणले गर्दाखेरि मेरो अहिले यो हुन्छ नि जति पनि स्टेज पर्फर्मेन्सहरू गर्दाखेरि मलाई एकदम सजिलो फिल हुन्छ होइन, यो कार्यक्रममा गएको जस्तै फिल हुँदैन मलाई हुन्छ नि। अनि त्यसले गर्दाखेरि एउटा कस्तो भन्दाखेरि सुरुको दिनहरूमा अब फाइनेन्सियल क्राइसिस त धेरै थियो होइन। सुरुको दिनमा मेरो पहिलो एल्बम उत्कृष्ट भन्ने निस्केको थियो, त्यो गर्दा पनि इभन मसँग हुन्छ नि अब पैसा थिएन, के गर्ने। अनि मेरो गुरु हुनुहुन्छ हुन्छ नि आनन्द राईज्यू होइन, सङ्गीतकार हुनुहुन्छ, र उहाँले जहिले पनि मलाई झकझकाउनुहुन्थ्यो होइन, अब पनि तैँले एल्बम निकालिनस् भने चाहिँ व्यर्थ जान्छ तेरो स्वर, तेरो ट्यालेन्ट भनेर भन्नुहुन्थ्यो। र त्यो कुराले चाहिँ मलाई एकदमै पिरो लिने जहिले राति होइन, म सुत्नै नसक्ने। अनि त्यसपछि चाहिँ मैले सरलाई ल सर अब गरौँ जसरी पनि गरौँ एल्बम गरौँ भनेर चाहिँ नि हामीले म I work as a vocal teacher 3-4वटा स्कुलमा अहिले होइन। अनि त्यो स्कुलको हाम्रो प्रिन्सिपलहरू चाहिँ एकदमै मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने हाम्रो महेश श्रेष्ठज्यू, हाम्रो यशोदा श्रेष्ठ म्याम होइन। अनि उहाँहरूले चाहिँ मेरो ट्यालेन्टलाई बुझेर उहाँहरूले हुन्छ नि जहिले पनि मलाई जहिले मोटिभेट गर्नुहुन्थ्यो। र उहाँहरू लगत्तै साथसाथै र त्यो स्कुलमा काम गर्ने हाम्रो स्टाफहरू पनि एकदमै मिलनसार, एकदम माया गर्ने हुनुहुन्थ्यो मलाई होइन। र सबैले आफ्नो तर्फबाट कसैले 500, कसैले 1000, कसैले 200, कसैले 100 त्यसरी दिएर हामीले पैसा उठाएर चाहिँ हामीले फर्स्ट एल्बम गरेको थियौँ होइन। र अनि त्यो एल्बम गर्दा पनि एल्बम त गऱ्यौँ जसो तसो, तर फेरि के प्रब्लम आयो, we had to promote our self होइन। त्यतिखेर अब हामीसँग प्रमोसनको माध्यमहरू केही थिएन र हामी धायौँ, कम्पनी कम्पनी धायौँ, हामी अब एफएमहरू धायौँ होइन, सर हामीलाई अब यो प्रमोट गरिदिनु पऱ्यो भनेर होइन। र धेरै कुराहरू छन् होइन। अनि फाइनेन्सियल क्राइसिसदेखि भएर मान्छेसँग रिलेसन पनि थिएन, मिडियामा त्यति चिनजान थिएन, त्यसले गर्दा पनि धेरै कुराहरूमा चाहिँ हामीलाई गाह्रो भएको थियो। तर बिस्तारै हामी मिहिनेत गर्दै गयौँ। हामी कहिले पनि दुःखदेखि हामी कहिले पनि डगमगाएनौँ। त्यसले गर्दाखेरि अहिले जो सबैको माया आशीर्वाद पाइरहेछौँ।
अहिले जुन हाइटमा हुनुहुन्छ होइन, यो हाइट सारा नेपाली एप्रिसिएट पनि गर्नुभएको छ, आफै कतिको चित्त बुझाउनु भएको छ?
हजुर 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 हजुर। जे होस् अब I'm satisfied भन्छु म होइन। तर अझै पनि मलाई के लाग्छ भने अझै पनि छ नि रियल ट्यालेन्ट छ नि, अझै रियल ट्यालेन्टलाई अझै चाहिँ हुन्छ नि मार्केटमा अझै आउन पाएको छैन होइन। कस्तो भन्दाखेरि जस्तै हाम्रो छिमेकी देश भारत छ, त्यहाँ चाहिँ कस्तो भन्दाखेरि ट्यालेन्ट छ भने त्यहाँ चाहिँ रिसर्च गर्छ क्या, त्यहाँ को छ राम्रो ट्यालेन्ट, त्यसलाई कसरी बाहिर निकाल्ने भन्ने चाहिँ हुन्छ। तर यहाँ त्यस्तो मैले चाहिँ प्लेटफर्म चाहिँ मैले त्यति देखिनँ,
आफ्नै रियल ट्यालेन्ट चाहिँ आएको छैन अझै।
छैन अझै धेरै छ रियल ट्यालेन्ट होइन, तर जुन प्लेटफर्म पाउनु पर्ने हो त्यो अझै नै पाएको छैन जस्तो मलाई चाहिँ फिल हुन्छ पर्सनल्ली।
धेरै छ ट्यालेन्टहरू। त्यही इक्जाम्पल मुभिजहरूलाई लियो भने एउटै प्याटर्नको मात्र गीत चलिरहेको छ, तर त्यहाँ इस्टर्न गर्ने वेस्टर्न गर्नेदेखि लिएर धेरैजना बजाउने सबै के सारङ्गीदेखि लिएर तबलादेखि लिएर एभ्रिथिङ मुभीमा पनि एउटा एक्सपेरिमेन्टहरू भएको छैन।
अनि
एउटा टाइपको फिल्मी गीत चलिरहेछ, सबै त्यही ट्रेन्ड फलो भइरहेछ, कि त टिपिकल एउटा कि त अर्को रोमान्टिक पप टाइपको, दुइटा मात्रै छ। तर खै त अब नेपाली इन्स्ट्रुमेन्टबाट ज्याज गर्ने ब्यान्डहरू पनि छ, कुटुम्ब जस्तो ब्यान्ड छैन, त्यो उनीहरूको म्युजिक छैन।
डन।
अब छ, गर्नुभएको छ, एउटा दुइटामा गर्नुभयो, तर लाइक कमर्सियल्ली चाहिँ एडप्टिभ भएको छैन हाम्रो चाहिँ हुन्छ नि। अब धेरैजना हुनुहुन्छ, नाइट पनि हुनुहुन्छ, गर्दै हुनुहुन्छ, बिस्तारै गर्दै हुनुहुन्छ, तर जम्मा उहाँहरू मात्रै पनि हुनुहुन्न। नेक्स्ट जेनेरेसन छ जो चाहिँ हार्डकोर स्टडी गरेर एउटा लेभलमा अड्केर बसिरहेको छ, खालि युट्युबमा कभर मात्रैमा लिमिटेड भयो क्या उहाँहरू पनि। उहाँहरूलाई पनि पुस गर्नु पऱ्यो, रियल ट्यालेन्ट्सहरू खोजेर हन्टिङ गरेर ल्याउनु पऱ्यो होइन। त्यो कुरा चाहिँ अब हाम्रो भन्ने हो भनौँ न।
अब दुवैजना दुई दशकको यात्रामै हुनुहुन्छ, लगभग नजिक नजिकै हुनुहुन्छ होला।
दाइ मभन्दा सिनियर।
कमर्सियल्ली डेफिनेटली कमर्सियल्ली चाहिँ कतिको इफेक्ट पार्छ होला? जस्तै तपाईँहरूले पनि यो टिरिकिटी टाका यो छुट्टै प्याटर्नमा ल्याउनु भएको छ जसले
यो चाहिँ हाम्रो ट्राई हो खासमा चाहिँ। अब त्यो दाइले जसरी आफ्नो स्ट्रगल फेस गर्नुभयो, मैले पनि त्यो स्ट्रगलिङ फेजमा जतिवटा सिचुएसन फेस गरेँ त्यो कुरालाई चाहिँ एक्सप्रेस गरेको मैले होइन। कति टु फेस्ड पिपल देखियो, अगाडि राम्रो बोल्ने पछाडि छुरा हान्ने होइन, धेरै कुराहरू हुन्छ। तर त्यो छुरा हान्नेले पनि धेरै कुरा सिकायो नि त। अब त्यसलाई चाहिँ हामीले कम्प्याक्ट वेमा लाइक जे रियालिटी हो त्यो पेस गरौँ होइन। अब स्ट्रगल गरेको त सबैले यहाँ म मात्रै होइन, दाइ मात्रै होइन, everybody is struggling, everybody is making their effort, तर ठाउँमा परिरहेको छैन, यहाँ के भइरहेको छैन, के भइरहेको छैन, सयवटै रिजन छ।
धेरैले गर्नुभएको छ।
यहाँ इन्डस्ट्रीमा हुने हरेक मान्छे, एभ्री मान्छेले आफ्नो एउटा दशकको मेहनत नगरिकन यहाँसम्म आइपुग्नु भएको छैन अभियसली।
डेफिनेटली त्यो एउटा टर्निङ पोइन्ट फेजको कुरा छ।
हजुर, त्यो फेसमा चाहिँ अब बसेर यही गीतमै घुमाएको मैले कुरा चाहिँ होइन, त्यही
हजुर
अब यहाँ दुवैजना देखिने आवाज र पछाडिको आवाज हुनुहुन्छ।
त्यो
तपाईँले पर्दा पछाडि कामहरू गर्नुभएको छ, भिडियो डिरेक्सनहरू गर्नुभएको छ, कम्पोजिङ गर्नुभएको छ होइन। कतिको ईर्ष्या हुन्छ अथवा चाहिँ कतिको डाहा लाग्छ अथवा चाहिँ कतिको आफू पछाडि परे जस्तो लाग्छ? किनभने नर्मली म्युजिक इन्डस्ट्री भनेको यसरी हेरिँदाखेरि चाहिँ एउटा गायकको लागि हो।
म यो कुरामा म बोल्छु है।
हुन्छ,
हाम्रो कस्तो भन्दाखेरि म्युजिक इन्डस्ट्री पछाडि परेकै त्यो ईर्ष्याको कारणले गर्दा जस्तो लाग्छ मलाई है। अनि मेन कुरा चाहिँ कस्तो भन्दाखेरि हामी यहाँ आर्टिस्ट आर्टिस्ट बिचकै नै राम्रोसँग कोअर्डिनेसन छैन होइन।
मैले पनि त्यही भन्न थालेको थिएँ।
अनि त्यो कारणले गर्दाखेरि हामी कसरी अगाडि बढ्छौँ त? एउटा माथि जानलाई अर्कोले खुट्टा तान्ने, अर्को माथि जानलाई अर्कोले खुट्टा तान्ने। सो कस्तो भन्दाखेरि हामी आर्टिस्टहरू बिच नै एउटा राम्रो कोअर्डिनेसन भयो भने चाहिँ हामीलाई चाहिँ कसैले नि हल्लाउन सक्दैन जस्तो लाग्छ मलाई। How do feel Sagar?
होइन, मलाई नि अब मैले भन्नुपर्ने जस्तो त केही लाग्दैन होइन। मेन कुरा चाहिँ एउटा एडप्टिभ सोसाइटी भइरहेछ। अब डेफिनेटली it's growing. पहिलाभन्दा पहिला पहिला हामीले म्युजिक सिक्दा 5 किलोमिटर हिँडेरै जानुपर्ने अवस्था पनि थियो नि त। अहिले त त्यो सबै कुरा एसेसहरू भयो, पहिलाभन्दा ब्रोड माइन्डेडहरू भइरहेछ। डेफिनेटली छैन त भन्नै मिल्दैन। दाइले भनेको पोइन्टलाई चाहिँ अब अहिले चाहिँ त्यो कुरा एडप्टिभ भइरहेछ, तर त्यो जुन लेभलमा हुनुपर्ने अझै भइदियो हुन्थ्यो भन्ने चाहिँ हाम्रो इच्छा हो होइन। अझै भइदियो भने अझै इन्डस्ट्री ग्रो अप हुन्थ्यो नि त, अझै एक्सपेरिमेन्ट हुन्थ्यो नि त। जस्तो दाइ र म अब यो त खासमा हामीलाई रिस्क प्रोजेक्ट थियो नि त, इन्भेस्टमेन्ट थियो, स्टुडियोमा धाउ, भिडियो बनाऊ, आर्टिस्टलाई पे गर, दुनियाँ खर्च भएको छ।
तर फेरि कस्तो भन्दाखेरि
तर एक्सपेरिमेन्टले केही त रङ त ल्यायो नि त। भलै अब फेसबुकमा 80-90 हजार कतिजनाले हेर्नु भएको छ अब, अनि त्यसपछि युट्युबमा 10-12 हजारले हेर्नु भएको छ। अनि जो जसले हेर्नुभयो एप्रिसिएट त गर्नुभयो नि, नयाँ टेस्ट त भनेर एप्रिसिएट। त्यसरी अझै अब जस्तै धेरैजना म्युजिसियन सिङ्गरहरू कोलाबरेट गर्नु थाल्यो भने अझै ब्रोड हुन्थ्यो नि त। म भन्न खोजेको चाहिँ एउटा फर्म छ, एउटा फर्मलाई चाहिँ दाइको एउटा मास हुनुहुन्छ, दाइको अब मिठो पनि अब 40-45 लाखले हेर्नुभयो होइन। अब त्यस्तै गरेर दाइको मिठोसँग the next collaborate गरे भएर त्यो पोसिबल भयो। अझै एकजना अर्को मेम्बर पनि मिक्स्ड भएको भए 60 लाखले हेर्नुहुन्थ्यो होला, हुन्छ नि। एउटा ब्रोड अझै ब्रोड बढ्थ्यो क्या त्यो। त्यो चाहिँ अझै खाँचो छ जस्तो लाग्छ मलाई। खालि एउटा मात्रै डान्स ग्रुप छैन या एउटा मात्रै आर्टिस्ट छैन, त्यस्तो त छैन नि त। त्यो इन्डस्ट्रीलाई चाहिँ जसरी हुन्छ अझै बुम गर्न पायो भने इन्टरनेसनल लेभल कहिले पुग्ने त हामी भन्नेमा अड्क्यो क्या हामीहरू, हुन्छ नि। यहीँ मात्रै अड्क्यौँ क्या, नेपालभित्रै अल्झ्यौँ क्या। चारजना खतरा खतरा सिङ्गर लिएर होइन एक्सपेरिमेन्ट गरेर म्युजिसियन सिङ्गरहरूको कोलाबोरेसन गरौँ न, त्यो कोक स्टुडियो जस्तो हाम्रो पनि एउटा लेभल बनाउन सकिन्छ नि त। नेपाली इन्डस्ट्री त्यसरी बुम गराउने चाहिँ हरेक म्युजिसियनको सपना छ होला।
यो जुन तपाईँहरूको यो तिरकिटी टाका गीत रहेको छ, त्यो चाहिँ इन्टरनेसनली पुग्नको लागि हो अथवा हरेक नेपालीको मनमा पुग्नको लागि हो?
म्युजिक त इन्टरनेसनल नै हुनुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ मान्छे भन्ने त there is no boundary in music क्या। जो मैले मेरो एक दुईजना खैरे साथीहरू हुनुहुन्थ्यो, अब खैरे त नभनौँ फरेन साथीहरू काटिदिनु होला है। अनि मेरो एक दुईजना फरेन साथीहरू हुनुहुन्छ जो उहाँलाई मैले यो गीत सुनाउँदा पनि they don't know the language, but उहाँहरूले एप्रिसिएट गर्नुभयो, फिल त गर्नुभयो नि। उहाँहरूले हिन्दी गीत सुन्नुहुन्थ्यो नि त, नेपाली गीत सुनेर पनि उहाँहरूलाई त मजा आयो नि त। यो म्युजिक भनेको कन्ट्री या मान्छेमा बाउन्ड्री हुनु हुँदैन, इन्टरनेसनल नै हुनुपर्छ।
विशुजीलाई चाहिँ यो गीत मिठो भन्दा कतिको मिठो कि नुनिलो कि टर्रो कि कस्तो?
अहिले कस्तो भन्दाखेरि छ नि, यो मिठो गीतको आफ्नै फ्लेभर हुन्छ नि, आफ्नै एउटा जुन आफ्नै चाम छ र यस्तो गीतको चाहिँ आफ्नै चाम छ। किनकि जुन त्यो मिठो गाउने एउटा मुड छ त्यो त एकदम रमाइलो खालको मुड छ नि त होइन। र अब यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि रियालिटी सङ्ग्स भएर चाहिँ यो आफ्नै जिन्दगीमा घटिरहेको घटना हो है। यसरी यसलाई चाहिँ फिल गरेर हुन्छ नि, यो फिलिङ्समा गाउनुपर्ने गीत हो होइन। सो मैले न्याय पनि गरेँ जस्तो लाग्छ होइन। किनकि सागर कस्तो भन्दाखेरि सागर एउटा चाहिँ एकदमै लोयल मान्छे होइन, म्युजिक इन्डस्ट्रीमा एकदमै धाएर एकदमै कस्तो भन्दाखेरि लागि परेर, अनि उसको त्यो हुन्छ नि, त्यो मैले चाहिँ वाच गरिरहेको थिएँ क्या, यो मान्छे चाहिँ यस्तो रहेछ है, यो मान्छे चाहिँ एकदमै काम इमान्दार साथ गर्ने रहेछ। सो म कस्तो भन्दा म जहिले पनि इमान्दार मान्छेसँग काम गर्नु चाहिँ एकदमै म रुचाउँछु होइन।
रुला देगा क्या, रुला देगा, रुला देगा, मलाई आँसु झर्छ अहिले फेरि, धेरै तारिफ नगर्नु न भने।
तर मैले यो होइन, मैले वास्तवमा यो मैले जस्तै यो मैले एकदमै मनबाट भनेको कुरा हो यो होइन। सागरले पनि यो कुरा हुन्छ नि, अब उसले पनि मनन गर्यो होला होइन। म चाहिँ कस्तो भन्दाखेरि इमान्दार मान्छे जसले मलाई गाली गर्छ नि होइन, अब मेरो गुरु त्यसमा त्यो मध्येमा मेरो गुरु पर्नुहुन्छ आनन्द राई, जसले चाहिँ मलाई गाली गर्नुहुन्छ, र दोस्रोमा पर्छ सागर राज, जसले मलाई गाली गरी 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 गीत मलाई गाउन लगाएको। So I feel proud for that होइन। किनकि उसले मैले
पहिला मान्नु भएको थिएन उहाँले।
होइन, मान्नु भएको थिएन भन्दा नि कस्तो भएको थियो भने एक्ज्याक्टली मैले कम्पोज सुरु गरेको थिएँ। दाइलाई मैले आजभन्दा अगाडि दुईवटा गीत बनाइसकेँ होइन। त्यो पनि I mean हामीले फ्युचरमा काम गर्ने प्लान गरेको छौँ। त्यो चाहिँ अलिक कमर्सियल स्टाइल छ, तर त्यो झन् एक्सपेरिमेन्टल छ क्या। त्यो गऱ्यो भने झन् बुझ्दै बुझ्दैन होला भन्ने भयो होइन। अनि त्यही बिचमा मैले अर्को कम्पोज स्टार्ट मात्रै गरेको थिएँ, अनि दाइ ठ्याक्क आइपुग्नु भयो। अनि अब गर्ने भए अझै मसँग हिँड्नु होइन, मसँग अझै हिँड्नु भनेर त्यही राति घर लिएर गएर लिरिक्स एक प्याराग्राफ लेखिसकेको थियो। राति दाइ गर्दा गर्दै निदाउनु भयो, अर्को लिरिक्स लेखेँ। अनि घचघचाएँ क्या मैले, अब त गर्नै पर्छ दाइ भन्ने कुरा हुन्छ नि। घचघचाएर अब लाइक यसरी गरौँ भनेर प्लान गऱ्यौँ। अनि यो चाहिँ एउटा घचघचाउने ड्युरेसनमा चाहिँ ल यसरी गरौँ है त भनेर एउटा एफोर्ट लगाएर यो गीतलाई जस्टिस गर्ने हिसाबले अब म्युजिक पनि त्यो अनुसार काम गऱ्यौँ, भिडियो पनि त्यो अनुसारको कन्सेप्ट बनाएँ, काम गऱ्यौँ, रमाइलो भयो जे होस्।
भिडियोमा पनि ब्ल्याक एन्ड व्हाइटलाई ठ्याक्क त्यो मान्छेको बिचबाट चिर्नु भएको छ, दुईवटा बनाउनु भएको छ।
हजुर,
यो कन्सेप्ट, भिडियोको कन्सेप्ट चाहिँ कसरी आयो, कस्तो रह्यो त्यहाँ भिडियो बनाउँदाखेरि?
यो कन्सेप्ट चाहिँ it's a natural feel of contemporary, एउटा कन्टेम्पोरेरी फिल हो। डान्स भन्दा पनि कन्टेम्पोरेरी फिल नै हो क्या त्यो, जहाँ चाहिँ मान्छेको आधारभूत हुन्छ, कालो मन पनि हुन्छ, सेतो मन पनि हुन्छ, हामी सबैको एउटा नेगेटिभिटी या नेगेटिभिटी नभनौँ, एउटा पार्ट जहाँ चाहिँ मान्छे ईर्ष्या लिन्छ हुन्छ नि, धेरै कुराहरू हुन्छ, एउटा मनमा चाहिँ खुला मन हुन्छ, सफा मन हुन्छ, त्यो कुरालाई चाहिँ थ्रु the dance एउटा लिरिक्सलाई चाहिँ प्रेजेन्ट गर्न खोजेको।
अब अन्तिममा चाहिँ तपाईँ पनि गायक हुनुहुन्छ, तपाईँबाट पनि हामी सुन्न चाहन्छौँ
हजुर, कुन चाहिँ गीत सुनाउँ त म?
तपाईँको आफ्नो गीत।
आँखाले आँखालाई जाओस् न, मलाई एकदम मनपर्ने गीत हो त्यो।
ना त्यो चाहिँ अहिले कम्पोज रिलिज गरेको छैन, त्यो चाहिँ फ्ल्यास नगरौँ होइन, आउँदैछ नि होइन।
फ्ल्यास भइसक्यो टाइटल।
यो चाहिँ मेरो अफिसियली फर्स्ट टाइम सुरज सिंह ठकुरी दाईसँग अब भिडियो गरेर गरेको गीत थियो, कठैबरा भन्ने बोल। त्यसपछि झालेमाले भाइ पनि गरेँ, झालेमाले भाइ चाहिँ अहिले नगाउँ। कठैबरा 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 कठैबरा, थाहा छैन खुसी के हो उनीहरूलाई, थाहा छैन माया के हो उनीहरूलाई, थाहा छैन खुसी के हो उनीहरूलाई, कठैबरा। Thank you.
All right, अब अन्त्यमा विष्णुजीको आवाजमा पनि अर्को गीत सुन्नै पर्छ हामीले।
यो गीत चाहिँ मलाई पनि असाध्यै एउटा मेरो लागि पनि एउटा च्यालेन्ज थियो यो गीत पनि होइन। र यसका सङ्गीतकार हुनुहुन्छ हाम्रो आदरणीय दाई आशिष अविरलज्यू र गीतकार हुनुहुन्छ वरिष्ठ गीतकार राजेन्द्र थापाज्यू होइन। सो यो गीत मलाई पनि एकदम मनपर्ने गीत हो। सो यो गीत दुई लाइन म सुनाउन चाहन्छु। दूरी बढ्दै गयो, छुरी गढ्दै गयो, तैपनि माया लागिरहनु यो मनको मजबुरी, यो मनको कमजोरी, यो मनको मजबुरी, यो मनको कमजोरी, यो मनको मजबुरी, यो मनको कमजोरी, यो मनको मजबुरी, यो मनको कमजोरी।
वाह, दाइको अगाडि गाउन मन नलाग्ने कारणै त्यही हो क्या, मलाई आउँदै आउँदैन क्या, कम्पेरेबल नै छैन जस्तो लाग्छ क्या, त्यही हो।
Thank you.
Well, thank you so very much दुवैजनालाई है।
We are very glad like media एनपीले यसरी सपोर्ट गरिराख्नु भएको छ। फर्स्ट मिडिया सायद जसले चाहिँ आफ्नो इनिसिएसन देखाएर यस्तो कुराहरूलाई प्रमोट गर्ने मिडियामा मान्छु म। अब thank you media NP, media NP and team. अनि we are very glad to present this song. अब यो मिडियमबाट पनि को कोले पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ होला, अनि एकचोटि हेरेर पर्सनल फिडब्याक दिनुहोस्, नेपाल म्युजिकलाई अझ सपोर्ट गर्नुहोस्, अनि त्यही हो भन्ने त होइन त।
एकदम मेरो पनि त्यही हो भनाइ होइन। जे होस् अब नयाँ नयाँ किसिमको एक्सपेरिमेन्टहरूलाई पनि Appreciate गरिदिनु होला होइन।
Appreciate.
र जस्तै अब कस्तो भन्दाखेरि हिजोको दिनमा जति मैले अब हुन्छ नि सुरुको दिनमा स्ट्रगल गरेको थिएँ होइन, सो त्यो सम्झिँदाखेरि मलाई के लाग्छ भने राम्रो ट्यालेन्ट भएकोहरूलाई चाहिँ नि यहाँहरूले चाहिँ यहाँहरूको साथ, यहाँहरूको आवश्यकता चाहिन्छ। सो यहाँहरूले सही ट्यालेन्टलाई बुझेर चाहिँ होइन यहाँहरूले प्रमोट गरिदिनु भयो भने पक्कै पनि हाम्रो देशको म्युजिक चाहिँ पक्कै पनि अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
हवस्।
Thank you so much.
Thank you.